गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको निर्देशनमा तथा चुङथुङ रिस्याट समष्टिको आयोजनामा आज लिजाहिल 15 नम्बर रत्नश्री रङ्गमञ्च भवनमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सांगठनिक सभा सम्पन्न भएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङको तस्बिरमा दीप प्रज्वलनपछि सुरु भएको आजको सांगठनिक सभामा केन्द्रीय प्रवक्ता महेन्द्र छेत्री, दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्ड, केन्द्रीय सदस्य भीम सुब्बा, एमजे सुब्बा, किशोर राई, केन्द्रीय कार्यालय प्रवक्ता वाई लामा, सांगठनिक सचिव किशोर गुरुङ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा श्रमिक संगठनका महासचिव एसके लामा, दार्जिलिङ सहर समिति मूल सचिव गोपाल परियार, सिंहमारी तकभर समिति सभापति मन्जिल राई, पुलबजार बिजनबारी समिति उपसभापति गैज सुब्बा, सचिव सुरेन गुरुङ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भूतपूर्व सैनिक संगठनका उपसभापति रिगा तामाङ, गोर्खा राष्ट्रिय नारी संगठनका प्रतिनिधि, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा युवा एकाइका प्रतिनिधिहरू, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिका प्रतिनिधिहरू उपस्थित थिए। समष्टि अध्यक्ष जेके राईको अध्यक्षतामा सम्पन्न भएको उक्त सभालाई मन्जित सुब्बाले सञ्चालन गरेका थिए।
अहिले जो राजनैतिक स्थिति छ, जसमा हिजो मात्र हामी हाम्रो सांसद राजु विष्टसँग एउटा हाम्रो अध्यक्ष र म निरज जिम्मा एउटा मिटिङ भयो। मिटिङमा तय भयो जो आजको दिनमा जो स्टियरिङ कमिटीको नाम दिने र नाम दिएर एउटा पठाउने र चाँडै नै एउटा गृह मन्त्रालयतिर जाने एउटा तारिकको घोषणा गरिनेछ निकट भविष्यमा। र साथसाथै जुन उत्थान भएको विषयवस्तुहरू छ, जुन अस्ति जो अल पार्टी मिटिङ बस्यो, अल पार्टी मिटिङ बसेको आधारमा नै स्टियरिङ कमिटीको डिसिजन भएको थियो र त्यस आधारमा नै हिजो हामी र म र हाम्रो पार्टीको अध्यक्ष निरज जिम्बाज्यू बसेर त्यसको फाइनलाइज गरेर एउटा लिस्ट गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट पठाइनेछ। पठाउनुको आधारमा नै आउँदो दिनमा दिल्लीमा गृह मन्त्रालयसँग एउटा डेलिगेसन टिम, अल पार्टीको एउटा डेलिगेसन टिम, यो टिम जाने तय भएको छ।
धर्म तथा भक्ति साधनाले नै मानव जातिमा अनुशासन कायम राख्ने जनाउँदै सरदार जुक्तिमान गाउँमा 11 दिनदेखि लगातार रूपमा भइरहेको शिव महापुराण अनुष्ठानको समापन कार्य आज सम्पन्न भएको छ। पुराण समापनको आज अन्तिम दिन भक्तजनहरूको व्यापक उपस्थिति रहेको थियो भने पुराणकथा वाचक शास्त्री भीम कोइराला एवं शास्त्री सुदर्शन भण्डारीले आध्यात्मिक वचनसँगै पुराण कथा प्रस्तुत गरेका थिए। पूजा अर्चना, आरती एवं यज्ञ हवन आदिसँगै सुरु भएको उक्त शिव महापुराण अनुष्ठानको समापन कार्यमा कालेबुङ, दार्जिलिङ, सिलिगुडी, सिटोङ, बिजनबारी, सुके पोखरेबुङ आदि क्षेत्रहरूबाट पनि भक्तजनहरूको व्यापक उपस्थिति रहेको थियो। यस अवधि उपस्थित भक्तजनहरूलाई पुराण आयोजक समितिका प्रमुख चन्द्रदास बान्तावा अनि अम्बिका पौडेलले आभार प्रकट गरेका छन्। 11 दिनदेखि चलिरहेको शिव महापुराण समापन समारोह अवधि कथावाचक, भजन टोली तथा अन्य सहयोगी एवं क्षेत्रका 40 भन्दा अधिक ज्येष्ठ नागरिकहरूलाई पनि पुराण आयोजक समितिले सम्मान जनाएको थियो। यसरी नै दैनिक पत्रिका हिमालय दर्पण तथा हिमाली च्यानल, हाम्रो गोर्खाल्यान्ड आदिलाई पनि प्रचार प्रसारको निम्ति आयोजक समितिले आभार प्रकट गर्दै पुराण सफल हुनमा सम्पूर्ण गाउँवासी लगायत सहयोगीहरूको साथ रहेको आयोजक समितिका पक्षबाट प्रमुख चन्द्रदास बान्तावाले बताएका छन्। दार्जिलिङको गैर सरकारी संस्था नमस्ते फाउन्डेसनले विभिन्न सामाजिक एवं सेवामूलक कार्यहरू गर्दै आइरहेको छ। मानवताको नाताले तथा सेवाको भावनाले सबै गरिब दुखी, भिखारी तथा सहरको सडक छेउतिर रहने मानसिक सन्तुलन गुमेका असहायहरूलाई नमस्ते फाउन्डेसनले स्याहार सुसार गर्दै आइरहेको छ। असहायहरूलाई नुहाइदिने, सफा गरिदिने, लुगाफाटा फेरिदिने, खाना दिने आदि जस्ता सेवामूलक कार्यहरू गर्दै आइरहेको दार्जिलिङको गैर सरकारी संस्था नमस्ते फाउन्डेसनको कार्यप्रणाली साँच्चै प्रशंसा गर्न योग्य रहेको मानिसहरू बताउँछन्। प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू महान हुन्छन् भन्ने भनाइलाई नमस्ते फाउन्डेसनले चरितार्थ पारेको मानिसहरू बताउँछन्। दार्जिलिङ लोकसभा क्षेत्रका सांसद राजु विष्टले दार्जिलिङ पहाडको समस्या समाधानबारे कुनै पदक्षेप नलिएको राष्ट्रवादी कङ्ग्रेस पार्टीले आरोप लगाएको छ। आज दार्जिलिङ प्रेस गिल्डमा पत्रकारहरूसँग कुराकानी गर्दै राष्ट्रवादी कङ्ग्रेस पार्टीका दार्जिलिङ जिल्ला अध्यक्ष फैजल अहमदले सांसद राजु विष्टले गोर्खा समुदाय तथा पहाडवासीलाई धोकामा पारिरहेको आरोप लगाएका छन्। त्यसका साथै तिनले विनय तामाङ एवं अनित थापा पहाडको निम्ति विकास पुरुष रहेको तथा जनताको समर्थन उनीहरूसँग रहेको भन्दै पहाडमा सांसद राजु विष्ट एवं उनका सहयोगी दलहरूले अशान्ति गर्न खोजिरहेको पनि आरोप लगाएका छन्। तिनले प्रेस भेला अवधि यसो भनेका छन्।
अलायंस में है और जो टीएमसी है वो हमेशा हम लोगों को सहयोग में रहती है। जो राष्ट्रवादी सोच मुख्यमंत्री ममता बनर्जी साहिबा के दिमाग में है, उस तरह की सोच हम लोग के पार्टी में, हमारा विचारधारा भी समान है। हम ममता बनर्जी जी के विचारधारा से सहमत है और उसका समर्थन भी हम लोग करते हैं।
जैसे आपने बताया अभी कि 2017 का रिवाइव करने के लिए राजू बिष्टा या उसका अलायंस पार्टी है, तो 2017 हो या 86 से इधर जितने भी आंदोलन हुआ वो गोरखालैंड के लिए हुआ। इसका मतलब आप गोरखालैंड का सपोर्ट नहीं करते तो वो आंदोलन कैसे हुआ?
देखिए, हर किसी नागरिक का हक होता है कि एक संविधान के तहत हम अपना कोई भी मांग कर सकते हैं, चाहे वो गोरखालैंड का इश्यू हो या कोई भी जो है डेवलप को लेकर के कोई भी इश्यू हो। लेकिन जिस तरह उग्र आंदोलन हुआ, राष्ट्रवादी कांग्रेस पार्टी उग्र आंदोलन का समर्थन नहीं करती है। जिस तरह जीटीए का संविधान जलाया गया, उसका भी मैं विरोध करता हूं। अगर ऐसा ही था तो जब जीटीए का जब सिग्नेचर हो, हमारा उस टाइम कांग्रेस की शासन थी, हम लोग भी सेंट्रल में थे और बिमल गुरुंग जो है।
Upper Phagu Sports and Cultural Association गोरुबथानको आयोजनामा उत्तर बङ्गाल स्तरीय 2 दिवसीय भलिबल खेल प्रतियोगिता आजदेखि सुरु भएको छ। गोरुबथानको अप्पर फागु स्थित सामुदायिक भवन परिसरमा रहेको भलिबल मैदानमा सम्पन्न भएको उक्त भलिबल प्रतियोगिताको पहिलो दिनको कार्यक्रममा अध्यक्षता अप्पर फागु स्पोर्ट्स एन्ड कल्चरल एसोसिएसनका अध्यक्ष एलके सोताङले गरेका थिए। यसरी नै प्रमुख अतिथिका रूपमा गोर्खा जनमुक्ति मोर्चा विनय समूह 43 नम्बर समष्टि जोन 2 का सभापति पेमा योन्जन थिए। यसरी नै अन्य अतिथिहरूमा साइका सहनिर्देशक केशव प्रधान, पत्रकार योगेश राई वाचना, कमल राणा, ओमप्रकाश कार्की, भीम प्रधान, पञ्चवीर राई, रुस्तम शर्मा, मेघनाथ राई, हिमाल राई, हैदर अली, सुनिल विश्व, निशान दास राई अनि शिक्षकहरू क्रमैले प्रितम चामलिङ, सञ्जय शर्मा, सूर्यमणि राई, बसन्त छेत्री, शरण गुरुङ, डेबी गुरुङ विशेष रूपमा उपस्थित थिए। प्रतियोगितामा प्रमुख निर्णायकका रूपमा पासाङ तामाङ, पेमा तामाङ, पाल्देन तामाङ रहेका थिए भने सहनिर्णायकका रूपमा प्रकाश लेप्चा, निरेन दर्नाल, देवान राई रहेका थिए। लखीपाडा, कालिम्पोङ, पत्थरझोडा बी, गोरुबथान, सिक्किम, पत्थरझोडा बोइज, सिलिगुडी, पत्थरझोडा ए, आर्मी 18 इन्जिनियरिङ, कालिम्पोङ डिभिए, कुमाई टी गार्डन, अलिपुरद्वार, दलसिंहपाडा गरेर जम्मा 13वटा टिमले अंशग्रहण गरेको यस खेलको आज क्वार्टर फाइनल सम्पन्न भएको छ भने भोलि 23 फरवरी सेमी फाइनल अनि फाइनल खेल सम्पन्न हुने भएको छ। विजेता दललाई नगद राशि 30,000 अनि ट्रफी दिइने भएको छ भने उपविजेता दललाई नगद राशि 20,000 अनि ट्रफी प्रदान गरिने आयोजक समितिले जनाएको छ। आजको खेलमा अप्पर फागु स्पोर्ट्स एन्ड कल्चरल एसोसिएसनका सचिव रतन थापा अनि शिक्षक असीम राईले कार्यक्रमको सञ्चालन गरेका थिए।